प्रणाम। आज फेरि अर्को प्रश्न, जुन अहिले हामी सोह्र श्राद्धमा छौँ, यो सोह्र श्राद्ध सम्बन्धी यसको महत्त्व र महिमामाथि प्रकाश पारिदिनको लागि परम पूज्य गुरुजीको चरणमा प्रेम प्रणाम अर्पण गर्न चाहन्छु। प्रणाम।
प्रणाम, धन्यवाद। श्राद्ध भनेको सही अर्थ श्रद्धा पनि हो। 16 श्राद्ध भनेको पूर्णिमाको दिनदेखि औँसीको दिनसम्म मिलाउँदा 16 हुन्छ। यो श्राद्धको विषयमा भगवान विष्णुले यस विषयमा धेरै विषयको भेद खोल्नु भएको छ, व्यासले खोल्नु भएको छ। श्राद्ध पितृहरूका लागि गरिन्छ। पितृ को हुन् त भन्दा भागवतमा लेखे अनुसार ब्रह्माजीको सृष्टिभित्र मानवदेखि लिएर देवतादेखि लिएर पितृहरूको पनि सृष्टि ब्रह्माजीले गर्नुभएको हो। ब्रह्माजीले सृष्टि गर्दा जम्मा 9वटा पितृको सृष्टि गर्नुभयो। 9वटा पितृ सृष्टि गरेर अनि 8वटा पितृलाई मन्त्री बनाउनु भयो, अर्यमा नाम गरेका पितृलाई राजा बनाउनु भयो। अनि अर्यमा नामका राजाले ब्रह्माजीलाई सोध्नुभयो, हे पितामह, हामीलाई पितृ बनाउनु भयो, हामी बस्ने कहाँ, खाने के भनेर जब उनीहरूले यो प्रस्ताव राखे तब ब्रह्माजीले भन्नुभयो, तिमीहरूलाई भुवर्लोक एउटा लोक रचना गरिदिनेछु। अनि हाम्रा जनता चाहिँ को त अब? अर्यमाले सोध्नुभयो, भूत प्रेत पिचास बेताला कङ्काला तिम्रा जनता। ओहो, अनि खानु चाहिँ हामीले के त? संसारका व्यक्तिले आफ्ना आफन्तहरू मर्दा काजक्रिया गर्दा दिएको पिण्ड तिमीहरूले खानु, तिमीहरूले खाएर रहेको विकट चाहिँ उनीहरूलाई दिनु भनेर फेरि ब्रह्माजीले प्रस्तावको उत्तर दिनुभयो। तब त्यतिखेर फेरि पितृले भने, हामी सदैव संसारबाट दिएको खानेकुरा कहिलेसम्म खाने भन्दा जम्मा यो 16 श्राद्ध भन्ने जो छ त्यसमा स्वर्गमा यहाँ केही पनि पठाएको पिण्डदान तर्पण केही पनि स्वर्गका पितृहरूले पाउँदैनन्। त्यतिखेर चाहिँ पृथ्वीमै खान जानुपर्छ तिमीहरूले भनेर 16 दिनका लागि स्वर्गमा के पनि यहाँको दिएको नपुग्ने भएको हुनाले 16 श्राद्धमा यही पृथ्वीमै आफन्तहरूले दिएको पिण्ड पानी तर्पण लिनलाई यही धरतीमा आउनुपर्छ भन्ने प्रसङ्ग पनि भएको हुनाले यो 16 दिन पितृहरू यस धरतीमा आउने गर्छन्। तर श्राद्ध धेरै प्रकारको हुन्छ। महालय श्राद्ध, यो पितृ श्राद्धलाई महालय श्राद्ध भनिन्छ। अनि एकोपार्पण श्राद्ध, अनि एकोतिष्ठ श्राद्ध, यी श्राद्धका नामहरू अलग अलग छन्। श्राद्ध भनेको श्रद्धा हो र यस क्रममा पितृहरूलाई यो ब्रह्माजीले आश्रय त दिनुभयो, तर पितृकार्य गर्ने र गराउनेमा निर्भर पर्छ। वामन पुराणले के लेख्छ भने पितृकार्य गराउने पुरोहित र पितृकार्य गर्ने यजमान 1 महिनासम्म ब्रह्मचर्यमा रहनुपर्छ। यो कुरा ब्रह्मपुराणको 100 अध्यायको पहिलो श्लोकमा लेखेको छ। यदि यजमान पनि पुरोहित पनि 1 महिना ब्रह्मचर्यमा नबसिकन कर्म आदि कर्म गराए भने पितृका मुखमा वीर्य र पिसाबको धारो लाग्छ भनिदिनु भयो ब्रह्मपुराण 100 अध्यायको पहिलो श्लोकमा। अब पुरोहित त महिना महिना व्रतमै बस्ने हो भने त दिनदिनै श्राद्ध गरिरहनु पर्दा उनको त सृष्टि नै बन्द हुने भयो, पत्नीसँग सम्बन्धै नहुने भयो। अनि यजमानको त वर्षमा एक दुईवटा श्राद्ध पर्ला, महिना दिन व्रत बसिदेला। त्यति नसके पनि पितृपक्ष लागेपछि ब्रह्मचर्य जोगाउनुपर्छ भनेको छ। पितृपक्ष यही 16 दिन हो, यसलाई पितृपक्ष भनिन्छ। अनि पितृहरू त्यो स्वर्गमा 16 दिन के पनि यहाँ दिएको नमिल्ने भएकोले पृथ्वीमा आउँछन् पिण्डका लागि। पद्मपुराणमा व्यासले यो विषयमा के लेखिदिनु भयो भने, ओहो, हामीलाई पृथ्वीमा पिण्ड श्राद्ध तर्पणका लागि बोलाउने भए, अनि 16 दिनपछि हामी फेरि पृथ्वीमा गएर खान पाउने होइनौँ। तावत भ्रमन्ति संसारे पितरः पिण्ड तत्परा यावत कुले सुतो तावत पितृ पिण्ड तत्पर यावत कुले सुतो कृष्ण भक्ति युक्तो न जायते। पृथ्वीमा हाम्रा शाखा सन्तानहरू कृष्ण भक्तिमा जहिलेसम्म लाग्दैन तबसम्म हामीले पिण्डको आशा गरिरहनुपर्छ। त एउटा कुरो यो छ भने वामन पुराणमा पितृ श्राद्ध गर्ने जजमान र पुरोहित दुईटैमा आहार विहार शुद्ध हुनुपर्छ। आहार विहार शुद्ध भएन भने अरू सबै छोडेर सुर्तीजन्य पदार्थ सेवन गर्यो पुरोहितले र यजमानले श्राद्धको दिनमा भने तत्रम श्राद्धम न कर्तव्यम पितृणाम दत्तते क्षयम तेषां सन्ध्या वृथा ज्ञानम वृथा वैराग्य सेवनम तीर्थ स्नानम व्रतम दानम धूम्रपानम वृथा सदा। जसले धूम्रपान गरेर श्राद्ध गर्छ र धूम्रपान गरेरै श्राद्ध गराउँछ भने गर्नेवाला जजमान नर्क पर्छ, गराउनेवाला पुरोहित सुँगुर भएर गाउँ गाउँमा घुम्छ भन्ने समेत पनि प्रमाण छ। त्यहाँ भनेको छ यी वामन पुराणको प्रसङ्ग अनुसार धूम्रपान, माछा मासु, मदिरा, जुवातास देवकार्य पितृकार्यमा गर्नु हुँदैन र धूम्रपानम रतम विप्रम दान कृत्वा तो नर दातारो नरकम यान्ति ब्राह्मणो ग्राम सुकर भन्ने शब्द पनि ऋषिहरूले राखे। अर्को कुरो श्राद्ध किन गरिन्छ भन्दा चोख्याउनका लागि। किन चोख्याउनु पर्यो भन्दा आत्मा त पवित्र चिज हो, ब्रह्मको अंश हो, तर आत्मा बस्ने शरीर चाहिँ फोहोरी हो। आमाको रज र बाउको बीजबाट गर्भ रहन्छ। गर्भमा गइसकेपछि सातवटा धातु त्यो गर्भमा अरू बन्छ आफसे आफ, हाड, छाला, रगत, बोसो, मासु, गिदी, नसा। यो फोहोरै फोहोरले बनेको शरीरभित्र परमात्माको आत्मा बसेको हुनाले त्यो आत्मालाई त्यो फोहोरबाट चोख्याएर निकाल्नुपर्ने हुँदा कर्म विधान चोख्याउन गरेको, तर्न गरेको होइन। कर्मना भत्यते जन्तु कर्मै नै विलीयते तस्मा कर्म न कुर्वन्ति यतया पारदर्शन भन्ने शास्त्रको मत छ। यसै गरी कर्म कपडा मैलो भयो भने धोइन्छ, तर धुँदा मैलो जान्छ, कपडा जाँदैन। सुन चाँदीमा मैलो बस्यो भने गाल्दा मैलो जान्छ, सुन चाँदी खेर जाँदैन। फलाममा खिया लाग्यो भने तताएर पिट्दा खिया जान्छ, फलाम जाँदैन। यो अशुद्ध शरीरमा आत्मा परेको हुनाले वेदका मन्त्रबाट कर्म गरेर चोख्याउने काम गरेको। तर व्यक्तिले कर्म गरेर तर्ने भनिदियो, प्रेत मुक्ति प्रदो भव पनि भनेको छ। ल मुक्ति नै भएर कहाँ त भन्दा पितृलोकमा। पितृलोक विष्णु पुराणको भनाइअनुसार पृथ्वीबाट 10,000 योजन कोषमाथि पितृलोक पर्दछ र पितृलोक र इन्द्रलोकसम्म ब्रह्माजीको एक दिनमा नाश हुन्छ। अनि एक दिनभरिमा ब्रह्माजीको एक दिनमा नाश हुने ठाउँमा गएर आत्माले शान्ति त पाउने होइन। अर्को कुरो श्राद्ध, तीर्थ श्राद्ध, गया श्राद्ध, यी धेरै प्रकारका श्राद्धहरू हुन्छन्। यीमध्ये गया श्राद्धको इतिहास भागवतले लेखे अनुसार, पुराणले लेखे अनुसार व्यक्तिले गयामा गएर श्राद्ध गरे आत्मा तर्छ भनेर हाउ लगाइदियो। त्यसको कारण शास्त्रमा के छ भने गयासुर नाम गरेको एउटा दानव थियो। त्यो दानवले तिनै लोकलाई कब्जा गर्यो। देवी दानव सबै डराए त्यो गयासुरदेखि। सबै देवताहरू मिलेर गया ऋषिहरू मिलेर गयासुरको अत्याचार खप्न नसकेर विष्णु भगवानलाई पुकार गर्न गए। भगवान विष्णुले भन्नुभयो, त्यसो भए गयासुरलाई म वध गरिदिन्छु, तिमीहरू ढुक्क पर भनेर भगवान विष्णु गयासुरलाई वध गर्न इलाहाबाद गयासुर जसको गयाजी भनेर नाम रहन्छ त्यहाँ विष्णु आउनुभयो। घमासान युद्ध भयो गयासुर दानवसँग विष्णु भगवानको। अनि छातीमा बसेर घाँटी किलकिल्याएर मार्न तयार हुनुभयो श्री विष्णु। अनि गयासुरले हात जोड्यो, हे विष्णु, हजुरको हातबाट मर्नु त म खुसी छु, मर्छु, तर मेरो एउटा माग पुरा नगरिकन नमार्नुहोस् भन्यो गयासुरले। के माग भन्दा संसारका व्यक्तिले मेरा छातीमा तर्पण पिण्ड दान गरून् अनि मलाई शीतल हुन्छ भनेर दानवले मागेको हुन्छ, तेरै छातीमा पिण्डदान दिने म प्रसङ्ग मिलाइदिउँला भनेर अनि भगवान् विष्णुले गयासुरलाई मार्नुभयो। अनि हामी त पितृ तार्न भनेर गयामा गएर श्राद्ध गर्ने, गयासुरको हृदय शीतल पार्नुभयो गरे रहेछ। त्यही कारणले भागवतको महात्म्यमा गोकर्णले धुन्धकारीको सबै प्रकारको काज क्रिया, तस्कर्म क्रिया, काशी श्राद्ध, मासिक श्राद्ध, तीर्थ श्राद्ध, गया श्राद्ध गरे। धुन्धकारीले पछि भाइ आएपछि बबन्डर मचायो, को त भन्दा नि बोल्न सकेन। अभिषेक गरेर मन्त्र पढेर वेदको पानी छ्यापेपछि त्यो धुन्धुकारी रोयो, म तिम्रो दाजु धुन्धुकारी हुँ, मलाई उद्धार गर भाइ भन्दा तपाईँ मरेको थाहा पाएर 10 कर्म क्रिया गरे, मासिक श्राद्ध, तीर्थ श्राद्ध, काशी श्राद्ध, गया श्राद्ध गरे, के यतिको गर्दा नि तपाईँ तर्नु भएन भनेर गोकर्णले सोद्धा, हे भाइ श्राद्ध त तिमी पो पितृदोषबाट चोखो हुन्छ त, श्राद्ध गरेर कसैको आत्मा तर्छ? फेरि गयाको कुरा गर्यौ तिमीले, एउटा गया छोडिदेऊ भाइ, गया श्राद्ध सतेनापि मुक्तिमे न भविष्यति, 100वटा गया श्राद्ध गर, श्राद्धबाट कसैको आत्माले मोक्ष पाउँदैन। धुन्धुकारले भनेपछि आपद पर्यो। धुन्धुकारले भनेपछि आपद परेपछि गोकर्णले भद्रपुरुषलाई सोधे, भद्रपुरुष तिमी पनि त हामीलाई के सोध्छौ भनेपछि अनि सूर्य भगवानको आराधना गर्नुभयो गोकर्णजीले। किनभने सूर्यले दर्शन दिएर प्रश्न गर्दा मेरो दाजु धुन्धुकारी प्रेतबाट छुटकारा पाएको रहन्छ, कर्मबाट तरेनछ, के गर्ने भन्दा हे गोकर्ण, कर्म गर्दा चोखिने मात्रै कोही पनि तर्दैन, कर्मबाट शुद्ध हुने मात्रै हो। जसरी मैलो गयो त्यसै गरी खनजोत गरेर जग्गा तयार गरे पनि बाली नलाइकन फसल आउँदैन। तयार गर्नु कर्म हो, धर्म गर्नु फसल लाउनु हो, त्यो प्रकारले हो। त्यसकारण तिमीले के गर, तिमी शुद्ध रूपले श्रीमद् भागवतको कथा गर अनि सबैलाई आह्वान गर, देवतालाई पितृलाई सबैलाई आह्वान गर भनेर उहाँले के भन्नुभयो भने श्रीमद् भागवतम तिमी आफैले नै के गर्नु भन्दा श्रीमद् भागवत कथालाई तिमीले सूर्यले हराएको यो कुरो भनेर श्रोताको नियम, वक्ताको नियम अनि ती गर्नुपर्ने विधिको नियम सबै बताउनु भयो। यो भागवतको महात्म्यको 6 अध्यायमा छ। भगवान सूर्यले श्रवण विधि बताएको। श्रीमद् भागवत चाहिँ कस्तो भन्दा तिमी आफैले श्रीमद् भागवतको कथा गर्नु अनि तिम्रो दाजु धुन्धुकारीलाई पनि आह्वान गर्नु। त्यो धुन्धुकारीले भागवतको कथाबाट वैकुण्ठ प्राप्त गर्छ र आमिष पदार्थ नखानु, कथा श्रवण गर्दा किताबभन्दा अग्लो ठाउँमा बसेर नसुन्नु, सुतेर कथा नसुन्नु, आँखा चिम्लेर कथा नसुन्नु, गोडा पसारेर कथा नसुन्नु, कुनै अमल मुखमा राखेर कथा नसुन्नु अनि गोडा पसारेर कथा नसुन्नु। त्यसरी कथा सुनियो भने अग्लो आसनमा बसेर सुन्दा खरीको रुख भएर उम्रिन्छ, पछि छेपारो भएर जन्मिन्छ भनेको छ। आँखा चिम्लेर सुन्यो भने लाटोकोसेरो होइन्छ, गफ गरेर सुन्यो भने झ्याउकिरी होइन्छ, गोडा पसारेर सुन्यो भने सर्पको योनि हुन्छ, सुतेर सुन्यो भने अजिङ्गरको योनि हुन्छ, कुनै अमल मुखमा राखेर कथा सुन्यो भने खजुराको योनि हुन्छ भनेर सूर्यले बताउनु भएको छ। त्यो नियममा बसेर कथा सुनाउनुपर्छ। अनि श्रीमद् भागवत कथा सप्ताह वाचन कुरु इति सूर्यवच सर्वे धर्मरूपं विश्रुतम हे गोकर्ण, यो सूर्यले भनेको सत्य वचन सम्झेर श्रीमद् भागवत कथा तिमीले गोकर्णलाई के धुन्धुकारीलाई सुनाऊ। त्यो कथाबाट धुन्धुकारीले प्रेतोनी छुटकारा पाएर वैकुण्ठ प्राप्त गर्छ भनेर भगवान् सूर्यनारायणले अराए बमोजिम गोकर्णले भागवत गरेर एउटा सूक्ष्म रूपले बाँसको छिद्रभित्र पसेर सुनेर 7 दिनको दिनमा देवरूप धारण गरिकन देवताका विमानमा चाहिँ वैकुण्ठ गयो धुन्धुकारी भन्ने भागवतमा आउँछ। तर धुन्धुकारी गएको वैकुण्ठ, अजामिल गएको वैकुण्ठ, गजेन्द्र मोक्ष भएर गएको वैकुण्ठ प्रलयकालमा नाश हुन्छ। वैकुण्ठ प्राप्त गर्दैमा पनि आत्माको तरनतारण हुँदैन। अब श्राद्धबाट के त भन्दा महत्त्वपूर्ण भागवत मान्ने हो भने, भागवत सुन्ने हो भने भागवतमा के लेखेको छ भन्दा भगवान विष्णुका द्वारपाल जय र विजयहरू सनकादिको श्रापबाट हिरण्याक्ष र हिरण्यकश्यप भए। अनि भगवान विष्णुसँग रुँदै गए, यस्तो श्राप पऱ्यो के गरौँ, त्यसो भए तिमीहरूले गल्ती गरेछौ, 3 जन्म विरोधले मेरो भक्ति गर्नु, म तिमीहरूलाई सायुज्य मुक्ति दिउँला भनेर वचन दिनुभयो। र तिनै जय र विजय हिरण्यकश्यपका हुन आउनुपर्ने कारण सत्ययुगमा कश्यप ऋषिका घरमा दितिका गर्भबाट हिरण्याक्ष हिरण्यकश्यप भए। त्यतिखेर भगवान विष्णुको विरोध गरे। श्री विष्णुले आएर वराह अवतार लिएर हिरण्याक्षको वध गर्नुभयो। नरसिंह अवतार लिएर उता हिरण्यकश्यप वध गर्ने क्रममा नरसिंह अवतारले खम्बाभित्र प्रहलादलाई ज्यादै दुःख दियो। हिरण्यकश्यप खम्बाभित्रबाट प्रकट भएर अनि त्यतिखेर हिरण्यकश्यपलाई मार्नुभयो। मारेपछि भगवान विष्णु क्रोध शान्ति भएन। लक्ष्मीले बिन्ती गर्दा नि मान्नु भएन, ब्रह्माजीले बिन्ती गर्दा नि झन् रिसाउनु भयो। प्रहलादले बिन्ती गर्दाखेरि नरम भइदिनु भयो, हे सतगुणी प्रभु, तपाईँको तमोगुणी रूपमा हेर्न चाहन्न, म तपाईँको भक्त हुँ, दुष्ट भए पनि दानवका कुलमा जन्मे पनि म भक्त हुँ, मेरो बिन्ती स्वीकार गर्नुहोस् भन्दा प्रहलाददेखि खुसी भएर काखमा लिनुभयो, सुमसुम्याउनु भयो। हे प्रहलाद, जसका कुलमा तिमी जस्ता पुत्र जन्मेका छौ तिम्रो बाउ के गति पाउँदैन त? हेर, मेरो मात्रै भक्ति गर्ने व्यक्तिले आफूपट्टिका पितृ 7 कुल, मावली 7 कुल, ससुराली 7 कुल, 21 कुल वैकुण्ठ जान्छन्। यो सप्तम स्कन्ध भागवतमा लेखेको प्रमाण भागवत पढ्ने सबैले याद गर्नुहोस्, यो लेखेको छ। अब यो 21 कुल मात्रै दुनियाँले जान्यो। अर्को गोलोकवासी राधा कृष्णको भक्ति कुनै वैष्णवले गर्यो भने तिनकै भक्त वैष्णवका भक्तहरूका पितृहरू चाहिँ आफूपट्टिका पितृ 10 कुल, मावली 10 कुल, ससुराली 10 कुल, 30 कुल पितृ गोलोकधाममा जान्छन्। हो, यो प्रकारले पनि श्राद्धबाट भन्दा भक्तिबाट कसरी गति पाउने छ थाहा पाउनु। अर्को कुरो गर्ग संहिता विज्ञान खण्ड अध्याय 7 श्लोक 28 मा के भनेको छ भने अक्षरातीत श्रीकृष्णको श्री राज्यको भक्ति कसैले गर्यो भने, हे ऋषिमुनि हो भन्नुहुन्छ गर्गाचार्य ऋषि, के भन्नुहुन्छ भने त्यहाँ भन्नुहुन्छ आफूपट्टिका पितृ 33 कुल, मावली 33, ससुराली 33, आफू बाहेक 99 कुल पितृ मोक्ष हुन्छ तारतम्य ज्ञान हो। धृता भोग परमेष्टम कार्य छैन हरे राजसी चैव राजेन्द्र राज सेवाई मस्ती भई श्रीकृष्णचन्द्र सेवा लग्न भन्छ तारत कुलम चात्यन्तिक पदम। आफूपट्टिका पितृ 33 कुल, मावली 33, ससुराली 33 र आफूसहित 100 कुलको मोक्ष हुने चाहिँ तारतम्य ज्ञान हो। अब श्राद्ध गर्ने कसरी, श्राद्ध गर्दा कस्तो प्रकारको पात्र भएर श्राद्ध गर्नुपर्छ, यो कुरो चाहिँ निर्णय सिन्धुमा हेर्नु। निर्णय सिन्धु भनेको हाम्रो धर्मशास्त्रको कानुन हो। निर्णय सिन्धुमा के लेखिएको छ भने अशुद्ध ब्राह्मणद्वारा कर्म गराएर तार्छु भन्नु त्यो बिल्कुल बालुवा पेलेर तेल निकालेर रोटी खान्छु भने जस्तै हो। अशुद्ध ब्राह्मण कर्म गर्नु हुँदैन भनेको छ। अनि श्राद्ध कसरी गर्ने त भन्दा श्राद्धको दिनमा शुद्ध ब्राह्मणलाई घरमा बोलाउनु र रुचि अनुसारको भोजन उनलाई तृप्त हुने गरी खुवाउनु। अनि के हुन्छ, ब्राह्मणौ सच्चास्नन्ति पित्रौ हिन्तरिक्षका वायुर्भूत्वा च तिष्ठन्ति भुक्तम यन्ति परम गतिम। निर्णय सिन्धु लेख्छ, यदि पवित्र ब्राह्मणलाई तृप्त हुने गरी भोजन गरायो भने पितृहरू ब्राह्मणकै वरिपरि हावाको रूप ल्याएर वरिपरि बसेर भोजन गरेर बरु तृप्त हुन्छन्, मोक्ष हुन्छन्, परमगति पाउँछन्, कर्मबाट हुँदैनन् भनी निर्णय सिन्धुमा लेखेको छ। अर्को भगवान कृष्णले चाहिँ के भन्नुभएको छ त पितृको विषयमा भन्दा मयि प्रपूज्यते देवा पितरश्चैव पूजिता यथा सिक्ते वृक्षमूले पत्रात् शाखादि सेचनम यथा मे पूजने जाते सर्वसम्पूजनम भवेत्। यदि कसैले श्रद्धापूर्वक मेरो पूजा आराधना पाठ जप तप गर्यो भने मेरो पूजा गर्नाले पितृको देवताको सबैको एकै ठाउँबाट पूजा हुन्छ। जसरी बिरुवाको फेदमा मल पानी हाल्नाले बोटभरिलाई अर्को कुनै साधन दिइरहनु पर्दैन। शिरबाट पानी खनाए गोडासम्म आउँछ, गोडाद्वारा टाउका पानी पुग्दैन। मुखबाट खाए अङ्ग प्रत्यङ्गलाई पुग्छ, दलेर घसेर सुँगेर हेरेर कहिले तृप्त हुँदैन। हो, त्यस कारणले गीता 15 अध्यायमा भन्नुभयो ममैवांशे जीवलोके जीवभूत सनातन, सबैको बीज म हुँ, सबै मेरा अंश हुन्। मेरो आराधना गर्दा कुनै पनि देवी देवता छोड्दैनन्, पितृ पनि मोक्ष हुन्छन्। पितृले पनि कहिले परमात्माको धाममा जान पाउला भनेर अत्यन्तै पीडित भएका हुन्छन्। र कर्म गरेर स्वर्ग गइयो, स्वर्ग त जम्मा 36,000 पल्ट स्वर्ग नाश हुन्छ। के पढियो हो दुनियाँमा? 36,000 पल्ट नाश हुन्छ। ब्रह्माजीको एक दिनमा एकपल्ट नाश हुन्छ, ब्रह्माजीको महिना दिनमा 30 पल्ट स्वर्ग नाश हुन्छ। ब्रह्माजीको सृष्टि भएदेखि अहिलेसम्म 18,255 पल्ट नाश भइसक्यो पातालदेखि स्वर्गसम्म। अहिले 56 पल्टको सृष्टि भएको तपाईँहरूलाई हेर्न मन लाग्छ भने पात्रको बाहिरपट्टि कभरमा हेर्नु होला, सृष्टि गताब्दा भनेर लेखेको छ। अहिले पछिल्लो दिनको सृष्टि ब्रह्माजीले गरेको कति भयो? 1 अर्ब 95 करोड 58 लाख 85,125 वर्ष पुरा भइसक्यो भने 36,000 पल्ट नाश हुने स्वर्ग तरियो। केवल पानी मथन गरेर घिउ लाग्दैन। त्यसकारण धर्मशास्त्रले के भन्छ भन्दा ब्रह्मज्ञान मृतम स्वादम तत्किम करोति किल्बिषम काष्ठवार सहस्रण क्षणम दहति पावक तथा दहति पापानि ब्रह्मज्ञान समाचरेत। ब्रह्मज्ञान रूपी अमृत कानबाट नपिएसम्म कुनै हालतले पनि आत्माले मोक्ष गति पाउँदैन। मुक्ति पाउने भनेको त पुण्य सकेर फर्केर आउने हो। यो कुरा तृतीय स्कन्ध भागवतमा कपिलदेव भगवानले देवहुतीलाई बताएकै छ। सालोके सामीप्य सारूप्य सायुज्य आदि गरेका मुक्तिले अलि दिन त लोकमा बस्न पाइन्छ, तर आत्ममोक्ष हुने त्यो साधन होइन आमा। आत्ममोक्ष त परमात्माकै भक्ति गर्नुपर्छ भनेर यसरी कपिलदेव विष्णुका अवतारले पनि भनेको प्रमाण अध्ययन गरेर हेर्नुपर्छ। त्यस कारणले कर्म गर्ने लुगा लगाएर जिउ जोगाए जस्तै शरीरलाई रक्षा गर्न कपडा लगाए चाहिँ धर्मलाई रक्षा गर्न कर्म गर्ने हो। कर्म गर्नु हुँदैन भन्ने छैन, पुग्दैन भन्ने चाहिँ छ। कसरी भन्दा प्रावि निभावी मावि कलेज पढ्नु हुँदैन भन्ने नै छैन, पढ डिग्री चाहिँ पाइँदैन भन्ने पनि छ। र उच्च क्लासमा जसरी जानुपर्छ त्यसै गरी यी प्राथमिक क्लास हुन् कर्म भनेका। अनि आध्यात्मिक तत्त्वज्ञानमा ब्रह्मज्ञानको तत्त्व नभेटाएसम्म कर्म गर्दै जाने हो। ब्रह्मज्ञान पाइसकेपछि अनि कर्म दोहोऱ्याइरहनु पर्दैन। यो कुरो कुनै सम्प्रदायका गुरुले भनेको होइन, यो कुरो शास्त्रमा लेखेको छ। यिनै आधार लिएर कृष्ण प्रणामीहरूले भने आत्मालाई मोक्ष गराउने आधार पाएर अनि एक एक शास्त्रको एक एक बोधा पोइन्ट पोइन्ट लिएर कृष्ण प्रणामीले गर्छ अनि अलिअलि वैष्णवहरूले गर्छन्, तर कर्ममा सारा विश्व डुबेको छ। अनि भागवतको 10वां स्कन्धमा के लेखेको छ भने ब्राह्मणहरूलाई जब भोजन माग्न कृष्णले पठाउँदा इन्कार गरेर तिरस्कार गरेर गाली गरेर पठाए, ब्राह्मणी कहाँ पठाउँदा खुसीले सामग्री लिएर दिए। सामग्री ल्याएर दिने बित्तिकै कृष्ण प्रसन्न हुनुभयो। अब घर जाऊ भन्दा हामी त पति आज्ञा नमानी भागेर आएका छौँ प्रभु, हामीलाई पतिले भित्र पस्न दिँदैनन् भन्दा हेर, नारी जातिमा पुरुषभन्दा दसौँ गुणा बढी भक्तिको म आशीर्वाद दिन्छु। तिमीहरू जाँदा तिम्रा श्रीमानहरू तिमीहरूको स्तुति गर्छन्, तिमीहरूको प्रार्थना गर्छन्, अनि तिमीहरूलाई कुनै प्रकारले तिरस्कार होइन प्रार्थना गर्छन्, ल जाऊ भनेर पठाइदिनु भयो। जब ब्राह्मणीहरू आउँदा ब्राह्मणहरूले हात जोडेर बिन्ती गर्दै ब्राह्मणलाई भने हाम्रो पेसालाई धिक्कार, हाम्रो बुद्धिलाई धिक्कार, हाम्रो धेरै जान्यौँ भने कर्म पेसालाई धिक्कार, हामी तिमीहरूको भक्तिले प्रत्यक्ष खुवाएर आयौँ, हामी खरानीबाट दिँदै थियौँ, तिमीहरूको जस्तो भक्ति हाम्रो रहेनछ, हाम्रो पेसालाई धिक्कार भनेर धिक्कार धेरैपल्ट ब्राह्मणले आफूलाई दिएका छन्। त्यस कारणले आत्मा यो पेसा बनाएर खाने चिज होइन, शुद्ध बनाउन कर्म गर्नुपर्छ, मोक्षका लागि धर्म गर्नुपर्छ। कर्म भनेको शुद्धका लागि मात्रै, तर्नका लागि होइन। पवित्रका लागि फोहोरबाट यो शरीरबाट आत्मा निकाल्नलाई कर्म नगरी हुँदैन। तर कर्म नबद्धे जन्तु कर्मै नभए विलीयते, कर्म मात्रै गर्दा ती हराइन्छ। रामचन्द्र भगवानले रामगीतामा लक्ष्मणलाई भन्नुभयो, कर्मै मात्र गर्छ घुम्छ यी जगतमा त्यही कर्मका धर्मले। कर्म मात्रै गर्छ भोग गर्न आएको आइ गर्छ, मोक्ष हुँदैन। त्यस कारणले धर्मसँग पनि साँचो धर्म, फेरि लोक धर्म होइन। भागवतमा लेखेको छ धर्म भजस सततम तेज लोक धर्म, सत्य धर्म खोज, लोक धर्म त्याग देऊ। सत्य धर्म के हो? भगवान नारायण भन्नुहुन्छ, नास्ति कृष्णात् परो धर्म मन्त्रो नास्ति च तत्पर स्थित भक्ति सत्ता नाम धाम भएपछि धरतीमा जन्मेपछि कृष्ण धर्म र कृष्ण मन्त्रभन्दा बाहेक कुनै धर्मले मोक्ष दिँदैन। फेरि मथुरामा जन्मे, गोकुलमा बढे, द्वारिकामा राजा द्वारका मरे होइन नि। अविनाशी अक्षरातीत श्रीकृष्ण, जो भागवतको महात्माको पहिलो श्लोक हेरेर ध्यान गर्नुहोस्, त्यहाँ भन्नुहोस् सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाभ्याम नमः। जसले आध्यात्मिक आदि दैविक आदि भौतिक तापलाई विनाश गर्नेवाला विश्व नभइकन पहिला नै जो श्रीकृष्ण छ, सबै नाश हुँदा नि रहिरहन्छ, कोही नहुँदा नि अविनाशी छ, त्यो श्रीकृष्ण अक्षरातीत सच्चिदानन्द लक्षणम, त्यसलाई जान्नुपर्छ। अरू अध्ययन गर्नु भएन भने गीताको 15 अध्यायको 18 श्लोक अध्ययन गर्नुहोस्। त्यहाँ लेखेको छ, भगवान कृष्णले पुरुषोत्तम योगमा भन्नुभयो, हे अर्जुन, तिमीले मलाई यो मथुरामा जन्मेको भन्न नसम्झ है। श्री कृष्ण भनेको त को भन्दा यस्माक्षरमत्युतो मक्षरादिविश्वोत्तम अतोस्मि लोके वेद प्रथित पुरुषोत्तम। लोक र वेदले पुरुषोत्तम भन्ने पुकार गरेको त अक्षरभन्दा पारि पुग्यो, अक्षरातीत पूर्ण ब्रह्म श्रीकृष्ण हो। त्यही कारणले अक्षर एव तद्धाम्नि कृष्ण दर्शन लालसा भनेको छ। यसै गरी श्रीकृष्ण चाहिँ अक्षरातीत पुरुषोत्तम संज्ञका भनेको छ। त्यस्ता श्रीकृष्णको भक्ति करोडौँ जन्मपछि पनि नगरी हुँदैन। त्यही कारणले हरितन्त्र पुराण भन्छ, 5 जन्म देवी देवताको भक्ति, 10 जन्म हयग्रीवको, 100 जन्म नरसिंहको, 100 जन्म सूर्यको, 100 जन्म गणेशको, 100 जन्म शिवजीको, 1000 जन्म रामको, 1 करोड जन्म नारायणको, 7 जन्म गोलोकवासीको गति गरेपछि मात्रै अक्षरातीत श्रीकृष्णलाई प्राप्त गर्न सकिन्छ र अनि मात्रै त्यो आत्मा दिव्य रूप लिएर दिव्यधाममा बस्छ। त्यस कारणले नारायणले भन्नुभयो, सेवन्ते दुविजम कृष्ण परमात्मा नमीश्वरम दिव्यधाम प्रतिते भक्ता दिव्य रूप व्याधर। दिव्य रूप लिएर दिव्य परमधाममा बस्न पनि एउटै मात्र आधार तारतम ज्ञान हो। त्यही तारतम ज्ञानको आधारले निजानन्द सम्प्रदायले शुद्ध प्रकारले सबैको आत्मालाई मोक्ष गराउनलाई हामीले यो अक्षय कोषको अवधारणा यहाँ राखेका छौँ। हिजो मात्रै एकजना सुन्दर साथले आएर 2 लाख रुपियाँ अक्षय कोष यहाँ राखेर जानुभयो। अनि उहाँलाई भोलि पर्सि बोलाएको छ हामीले यहाँ सम्मान गर्नका लागि। यसै गरी प्रत्येक अक्षय तृतीयाको दिनमा र अनि सोह्र श्राद्धको औँसीको दिनमा सम्पूर्ण अक्षय कोष दाताहरूको लागि आजीवन यो संस्था रहेसम्म उहाँहरूको तिथि श्राद्धमा एक पारायण पढियोस्, भोज भण्डारा चलोस् भन्ने त्यो योजना गराएको छ। त्यसलाई पनि यही मिडिया माध्यमबाट हजुरहरू सबैलाई आह्वान गरिन्छ। पर्सि 5 गते ती ज्ञात अज्ञात सबै पितृहरूको मोक्षको लागि तारतम ज्ञानको पाठ पढाएर आरती गरेर भोज भण्डारा गरिन्छ। त्यो प्रकारको आह्वान हुन सबैलाई आह्वान गर्दै गर्दै यो प्रसङ्गलाई पूर्ण विराम गरियो। बोल श्री कृष्ण कन्हैया लाल की जय।